वाद्य सम्राट नुच्छे बहादुर डङ्गोल परिवार भनेर हामीले यो चाहिँ गुरु शिष्य परम्परा हो, यो आदि वैदिक हाम्रो परम्परा नै हो, प्राचीन परम्परा। यसमा चाहिँ हामीले वाद्य सम्राट नुच्छे बहादुर डङ्गोल प्रोजेक्ट भनेर, परिवार भनेर हामीले यसरी टाइटल दिएका छौँ। अनि यसमा चाहिँ बुँदा नम्बर 1 मा सम्पूर्ण लोक वाद्यहरूको संरक्षण गर्नका लागि एउटा वाद्य सङ्ग्रहालय बनाउने। यो चाहिँ सरको एउटा बर्थडे गिफ्ट जसरी,
अलि माइक नजिक राख्नु, सुनिएन, माइक अलि नजिक राख्नु।
जस्तै हामीले एउटा गिफ्ट दिन्छौँ नि, गिफ्ट त सबै कुरा संसार यो अनित्य छ, क्षण भङ्गुर, परिवर्तनशील, नाशवान छ नि। तर शाश्वत गिफ्ट चाहिँ के रहेछ भन्दाखेरि गुरुले दिनुभएको ज्ञान, त्यो चाहिँ अजर अमर, कहिले पनि विनाश हुँदैन। त्यो चाहिँ हाम्रो गुरु शिक्षा परम्परामा अविरल धाराहरू जसरी नै प्रवाह भए जसरी यसरी नै हामीले गुरु शिष्य परम्परालाई स्थापित गऱ्यो भने त्यो ज्ञानहरू अमर हुने रहेछ। अनि यसरी हाम्रो एउटा शिष्यहरूको टिम समूह बनाएर विभिन्न ठाउँमा टोलमा सोलो प्रस्तुति देखाउने र लोक वाद्य वादनको प्रचार गर्ने। 3, टोल टोलमा यसको प्रशिक्षण दिने र स्थानीय बासिन्दाहरूलाई यसको महत्त्व बुझाउने र हरेक हप्ता अथवा महिना अथवा वर्षमा एकचोटि वाद्यवादन कलाकार शिष्यहरूको प्रस्तुति अर्गनाइज गर्ने र सम्पूर्ण वाद्यवादन कलाकारहरूको एउटा स्मारिका किताब निकाल्ने, त्यसमा गुरुजनहरूको परिचय दिने र उहाँहरूलाई सम्मान कार्यक्रम राख्ने, आदर बुद्धि दिने। 5, स्वदेशी संस्कृतिलाई विदेशमा गएर प्रस्तुति दिने र आर्थिक रूपले सहयोग ल्याउने। हाम्रो राष्ट्रका अब उपमेयर, मेयरसँग एप्रोच गरेर हनुमान ढोकामा अर्केस्ट्रा प्रोग्राम अर्गनाइज गर्ने, सबै वाद्यवादनहरूको तालको परिचय दिनलाई इन्ट्रोडक्सन अफ रिदम भनेर किताब यस संस्थाको मेम्बरहरूले निकाल्ने। सरको एउटा सरकै अस्तित्वमा सर अहिले जीवित हुँदै हामीले अब मरेपछि त कसले देखाएको छ भनेर भन्नुहुन्छ नि, होइन? त्यसै गरी जीवित हुँदै सरको यो सबै इच्छाहरूलाई हाम्रो शिक्षाद्वारा, एउटा सबै शिक्षकको पहलद्वारा हामीले प्रयास गऱ्यो भने सर हुँदैखेरि एउटा दिव्य भव्य हामी प्रोग्राम पनि अर्गनाइज गर्छौँ। यसरी मैले चाहिँ यो सरको 76 जन्मोत्सवमा सरलाई यसरी सरको कार्यहरूमा सहयोग गरेर, सेवा गरेर, सेवा पनि फेरि धेरै किसिमको सेवा हुन्छ यसमा। आर्थिक रूपले सेवा गर्नुपर्छ भन्ने छैन, तपाईँको कायिक, वाचिक, मानसिक रूपले हामीले बोलेर भए पनि अथवा बोलेर सक्दैन भने आफ्नो शरीरद्वारा सेवा गरेर, कोही शरीरद्वारा सेवा सक्दैन भने नि आफ्नो कोही डक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, कोही होइन, आफ्नो विधाबाट आफ्नो कलालाई प्रचारको माध्यम, आर्ट एज अ प्रिचिङ टुल भनेर हामीले त्यसरी पनि युटिलाइज गर्न सकिन्छ। अथवा तपाईँले आफ्नो होइन, कला त छँदैछ हाम्रो सङ्गीतको कला, त्योबाट पनि प्रचार गर्न सकिन्छ। यसरी हामीले सबैबाट आफ्नो एउटा कायिक, वाचिक, मानसिक र आर्थिक रूपमा सहयोग गर्दै उठाउँदै हामीले यस वाद्य सम्राट नुच्छे बहादुर डङ्गोल परिवार भनेर हामी जस यो गुरु पूर्णिमादेखि हामी अफिसियल्ली प्रोग्राम पनि सञ्चालन गर्दैछौँ। त्यसको लागि सरलाई एकचोटि फेरि धेरै धेरै शुभकामना व्यक्त गर्छु।
धन्यवाद।